नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार हेर्ने हो भने एकदमै राम्रो वृद्धि भएको छ। बजार आज एकदमै धेरै बढेको छ। 2851.24 को चाहिँ इन्डेक्समा हामी पुगेका छौँ होइन। र अब यहाँबाट 3000 धेरै टाढा छैन, 3200 धेरै टाढा पनि छैन। र आजको दिनमा 48.71 अङ्कले चाहिँ बढेको छ, जुन चाहिँ 1.73%ले हुन जान्छ। आज हामी दिनभरिको यो ग्राफ पनि हेर्छौँ भने लगातार मार्केटले बढी नै रहेको छ। कुनै पनि त्यस्तो डरलाग्दो खालको करेक्सन चाहिँ हामीले देख्न पाएनौँ। आज दिनभरिको कारोबारमा चाहिँ लास्टमा गएर चाहिँ माथितिरै गएर क्लोजिङ दिएको छ। त्यसै गरी आज 251 वटा कम्पनीहरूले कमाएका छन् भने 16वटा कम्पनीहरूको मूल्य घटेको छ। एउटा कम्पनीमा कुनै पनि चेन्जेस छैन। टप गेनरको कुरा गर्छौँ भने एएनएलबी, आरएसएमएल, बिजेएचएल, आरएलइएल, एसओएचएलहरूमा सर्किट लागेको छ भने टप लुजरको कुरा गर्छौँ भने एनआइसिबिएफ, एसजिएचसी होइन, यी कम्पनीहरू चाहिँ एकदमै आजको टप लुजरमा आएको छ। धेरै जसो म्युचुअल फन्ड र डिभेन्चर रहेको छ। एउटा एसजिएचसी मात्र 2.55%ले झरेको छ है। टोटल ओके टप टर्नओभरको कुरा गर्छौँ भने एनएचपिसी, रिधि, एचआरएल, एनआरएन, एसवाई पिएनएलमा चाहिँ आज धेरै रकमको कारोबार भएको छ भने भोल्युमको आधारमा धेरै धेरै कित्ताको के अरे अनुसार हामीले हेर्ने हो भने पिआरएसएल, एनएचपिसी, रिधि, केबिएल, एकेजेसिएलमा चाहिँ धेरै भोल्युम आएको छ, धेरै कित्ताहरू आएका छन्। त्यसै गरी टप ट्रान्जेक्सन वाइज हेर्छौँ होइन, कतिचोटि किनबेच भयो त्यस अनुसार हेर्ने हो भने एसओएचएल, एचआरएल, एनएचपिसी, बिजेएचएल र एसवाइपिएनएलमा चाहिँ धेरै कारोबार भएको छ। त्यसै गरी अब टोटल टर्नओभरको कुरा गर्छौँ भने झन्डै 10 अर्ब जतिको कारोबार रकम हाम्रो बजारमा आज कारोबार भयो, आज किनबेच भएको छ। यो चाहिँ बढ्दै गर्दाखेरि, बजार बढ्दै गर्दाखेरि यो टर्नओभरले पनि हामीलाई साथ दिइरहेको अवस्था छ होइन। अब चाहिँ हामी लाग्छौँ नेप्सेको सब इन्डेक्सको बारेमा। ब्याङ्किङ इन्डेक्स आज 1.2%ले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 0.7%ले बढेको छ, फाइनेन्स 1.4%ले बढेको छ, होटेल एन्ड टुरिज्म 2.4%ले बढेको छ, हाइड्रो पावर 2.7%ले बढेको छ, इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्स 1%ले बढेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 2.5%ले बढेको छ, माइक्रो फाइनेन्स 1.2%ले बढेको छ, म्युचुअल फन्ड 0.13%ले बढेको छ, नन लाइफ पनि 1%ले नै बढेको छ है। यहाँ हेर्नुहुन्छ भने लाइफ र नन लाइफ 1%ले बढेको छ, अदर इन्डेक्स 3.43%ले बढेको छ, ट्रेडिङ इन्डेक्स पनि 0.62%ले बढेको छ है। सबैभन्दा धेरै बढ्नेमा चाहिँ अदर इन्डेक्स नै छ होइन। त्यसपछि सबसे धेरै बढेको हाइड्रो, त्यसपछि चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ छ है त, त्यसपछि होटल एन्ड टुरिज्म। ओके, अब हामी टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकली बजार हेर्ने हो भने हामीले 2800को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स हुनसक्छ भन्ने एउटा कुरा गरेको, त्यसलाई रिटेस्ट गर्न अलिकति बजार झरेको पनि थियो र तर मार्केटले चाहिँ माथि नै गएर क्लोजिङ लिएको छ। सर्लक्क 2800लाई चाहिँ ब्रेक गरिसकेको छ। अब 2850 पनि हामीले कटेका छौँ, तर यसलाई पनि भोलिको दिन रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना चाहिँ हुन्छ। त्यो रिटेस्ट हुँदा गर्दाखेरि चाहिँ त्यो रिटेस्टलाई चाहिँ हेर्नुहोस्, पर्खनुहोस् होइन, र त्यसलाई किन्ने अपर्च्युनिटीको रूपमा पनि लिन सक्नुहुन्छ। हामीले अब बोलिङ्गर ब्यान्ड अनुसार हेर्छौँ भने मिडल ब्यान्डलाई कटिसकेको छ भनेपछि यसमा अगेन रिटेस्ट गरेर तल एकछिनलाई आउन सक्ने सम्भावना पनि हुन्छ। तर जहाँसम्म अरू इन्डिकेटरहरूको कुरा छ लगभग लगभग माथि नै जाने जस्तो निश्चित छ, किनभने एमएसिडीले पनि लगभग लगभग बाई सिग्नल दिइसकेको छ। यो अहिले बाई सिग्नल नदिनुको रिजन चाहिँ अलिकति ल्यागिङ पनि हुन्छ र भोल्युमले पनि ठिकठाकै साथ दिएको भएर यो घट्दो क्रममा छ। सबै कुरा ठिक छ। आरएसआई अनुसार पनि 50भन्दा माथि छौँ, 60लाई ब्रेकआउट दिन्छ भने अलि मजाले बाइङ गर्न सक्नुहुन्छ होइन। तर यति बेला पनि राम्रो राम्रो आएको प्राइसेसहरू र मजाले करेक्सन भइसकेको स्टकहरू होइन, अझ धेरै पोटेन्सियल भएको स्टकहरू चाहिँ मजाले खरिद गर्न सक्नुहुन्छ है। अब हामी पहिलो नम्बरमा आरएसएमएलको आज कुरा गरौँ। आरएसएमएलमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि म चाहिँ अलिकति करेक्सन कुर्छु त्यसपछि किन्छु र आज सर्किट लागेको छ। हिजै किने भए त फाइदै हुने रहेछ, तर मैले के पनि भनेको थिएँ भने 6000 पुगोस् होइन, त्यो एउटा करेक्सन, एउटा हेल्दी करेक्सन आइसकेपछि बल्ल म खरिद गर्छु भनेको थिएँ। अब यहाँ पनि मैले अलिकति के चेन्ज गर्न चाहेँ भन्दाखेरि सपोज गर्नुहोस् तपाईँसँग यसलाई किन्न सक्ने क्यापेसिटी भनेको 10 किता मात्र छ। त्यस्तो केसेसमा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अहिले किन्दै नकिन्नुहोस्, एउटा करेक्सन आओस् त्यसपछि किन्नु होला। फेरि यो कुरा पनि हुन्छ कि तपाईँसँग अहिले 40-44 हजार जति रुपियाँ छ अरे, भोलिको दिनमा 6000 पुग्यो भने 6000 रुपियाँ, 6000 भन्नाले 60,000 रुपियाँ त नहुन सक्छ। हो, त्यस्तो केस चाहिँ छ भने चाहिँ के गर्न सक्नुहुन्छ, यही प्राइसतिर किन्नु। तर फेरि घटेर 3000तिर आइदियो भने के गर्नुहुन्छ होइन, एभरेजिङ गर्ने पैसा पनि त गोजीमा हुनु पऱ्यो। हेर्नुहोस्, अब तपाईँसँग 50 कित्ते किता किन्ने क्यापेसिटी छ भने चाहिँ 10 किता बढ्दै गर्दाखेरि तपाईँलाई मन छ भने किन्नुहोस् होइन। त्यसपछि करेक्सन आएपछि त्यति बेला थोरै थप्नु होला र करेक्सन सकिएर बढ्न थालेपछि बाँकी सबै पैसाको किन्दै पनि भयो होइन। त्यो हिसाबले रणनीति चाहिँ तपाईँले लिन सक्नुहुन्छ। रिलायन्समा मलाई पनि इन्भेस्ट गर्न चाहिँ मन छ लङ टर्मकै हिसाबले, तर हेरौँ अब कहिले किन्न सकिन्छ होला। अर्को बिजेएचएलको कुरा गरौँ। बिजेएचएल चाहिँ मैले के भनेको थिएँ हिजो भन्दाखेरि मसँग दुईवटा अकाउन्टबाट यो परेको छ, एउटा चाहिँबाट मैले बेचेँ होइन, अर्को फ्यामिली मेम्बरबाट चाहिँ मैले बेचेको छैन र आज सर्किट लागेको छ भनेपछि म केही 2-3 दिन चाहिँ म होल्ड गर्न सक्छु, किनभने यो जुन भोल्युम आएको छ यो पक्कै भोलिसम्म पनि उहाँहरूको खातामा आएको हुँदैन, भनेपछि भोलि पनि सर्किट लाग्ने सम्भावना हुन्छ र पर्सिदेखि बल्ल घट्न थाल्यो भने बरु सेल गरौँला। तर अब चाहिँ केही टाइमसम्म बढुन्जेलसम्म होल्डै गर्नुहोस् भन्न चाहे, न्यू इन्ट्री त गर्दै नगर्नुहोस् है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला, केही सर सुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। 1000 पुग्नलाई हामी एकदमै थोरै मात्र बाँकी छ। अहिले आज हामी 815वटा सब्सक्राइबर पुगेका छौँ। सो तपाईँलाई मलाई सबैजनालाई बधाई दिन चाहन्छु। यो तपाईँहरूकै साथले गर्दाखेरि हामी यति अगाडि आइसकेका छौँ। मैले 0 सब्सक्राइबबाट सुरु गरेको च्यानल हो यो होइन। त्यसै गरी अब 1000 पुग्नेछ, 1000 पछि 2000 3000 पनि धेरै टाढा हुँदैन जस्तो लाग्छ मलाई है त। हस् त आजलाई यति नै, धन्यवाद।